नमस्कार। आजको यो विश्लेषणमा हामी नेपालको एउटा यस्तो चुनावी प्रणालीको बारेमा कुरा गर्दैछौँ जुन एकदमै शक्तिशाली छ, तर त्यति नै धेरै मानिसहरूले यसलाई राम्ररी बुझेका छैनन्। हो, हामी कुरा गर्दैछौँ समानुपातिक प्रतिनिधित्व प्रणालीको, जसले हाम्रो संसद कस्तो देखिन्छ भन्ने कुराको टुङ्गो लगाउँछ। आजको हाम्रो छलफलको मुख्य प्रश्न नै यही हो। आखिर यस्तो के भयो र जसले गर्दा नेपालको संसद विश्वकै सबैभन्दा समावेशी संसदहरूमध्ये एक बन्न पुग्यो? ल, अब यसको जवाफ खोज्ने प्रयास गरौँ। आज हामी यी पाँचवटा विषयमा कुरा गर्नेछौँ। सुरुमा यो प्रणाली किन चाहियो भन्नेदेखि लिएर यसले कसरी काम गर्छ, यसका राम्रा पक्ष, चुनौतीहरू र भविष्यमा के सुधार हुन सक्छ भन्नेसम्म हामी सबै कुरालाई केलाउनेछौँ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट। यो समानुपातिक प्रणाली कुनै रहरले आएको होइन। यसको पछाडि एउटा लामो ऐतिहासिक कारण छ जसले गर्दा यस्तो प्रणालीको आवश्यकता महसुस भयो। कुरा के हो भने पहिलेका निर्वाचन प्रणालीहरूले नेपालको जुन सामाजिक विविधता छ त्यसलाई संसदमा राम्रोसँग देखाउन सकिएको थिएन। त्यसैले 2072को संविधानले एउटा समाधान निकाल्यो, मिश्रित निर्वाचन प्रणाली, जसको मूल उद्देश्य नै सबैको प्रतिनिधित्व सुनिश्चित गर्नु थियो। अब यो मिश्रित प्रणाली भनेको के हो त? हाम्रो 275 जनाको प्रतिनिधि सभामा 165 जना सांसदहरू पहिलो हुने निर्वाचित हुने प्रणाली अर्थात् प्रत्यक्ष चुनावबाट आउँछन् अनि बाँकी 110 जना चाहिँ यही समानुपातिक प्रणालीबाट छानिने व्यवस्था छ। यसको मतलब 60% प्रत्यक्ष र 40% समानुपातिक। ल, अब सबैभन्दा चाखलाग्दो खण्डमा प्रवेश गरौँ। हामीले दिएको एउटा भोटले कसरी संसदमा सिटको हिसाब किताब तय गर्छ, यो प्रक्रिया बुझ्न एकदमै जरुरी छ। सुन्दा त यो प्रक्रिया एकदमै सोझो लाग्छ, होइन त? मतदाताले कुनै व्यक्तिलाई होइन, सिधै आफूलाई मनपर्ने पार्टीको चुनाव चिन्हमा भोट हाल्ने। त्यसपछि देशभरिबाट आएको सबै भोटलाई एकै ठाउँमा जोडिन्छ। तर एउटा शर्त छ, कम्तीमा 3% भोट नल्याउने पार्टी चाहिँ यो दौडबाट बाहिरिन्छ। अनि त्यो 3%को बाधा पार गर्ने दलहरूलाई एउटा गणितीय सूत्र लगाएर सिट बाँडिन्छ। यहाँनिर एउटा शब्द छ बन्द सूची, जुन यो प्रणालीको एकदमै महत्त्वपूर्ण पाटो हो। यसको मतलब के हो भने पार्टीहरूले चुनाव हुनुभन्दा पहिले नै आफ्ना उम्मेद्वारहरूको 1, 2, 3 भनेर प्राथमिकताको सूची बनाएर निर्वाचन आयोगमा बुझाइसकेका हुन्छन्। पार्टीले जति सिट जित्छ त्यही सूचीको माथिबाट क्रमशः सांसदहरू छानिन्छन्। अब हामी यो प्रणालीको सबैभन्दा शक्तिशाली पक्षको बारेमा कुरा गर्छौं, त्यो हो समावेशिता। कसरी यो प्रणालीले विभिन्न समुदायको प्रतिनिधित्वलाई कानुनी रूपमै ग्यारेन्टी गर्छ त? यो निकै चाखलाग्दो छ। दलहरूले अघि भनेको बन्द सूची बनाउँदा मनलाग्दी नाम राख्न पाउँदैनन्। उनीहरूले कानूनले तोके अनुसार जनसङ्ख्याको आधारमा खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, थारू र मुस्लिम जस्ता विभिन्न सामाजिक समूहको निश्चित प्रतिशत अनिवार्य रूपमा मिलाउनै पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, संविधानले नै के भनेको छ भने संघीय संसदमा कम्तीमा 33% महिला हुनैपर्छ। अब यदि कुनै पार्टीले प्रत्यक्ष चुनावबाट यो संख्या पुर्याउन सकेन भने बाँकी संख्या यही समानुपातिक प्रणालीबाट महिला सांसद छानेर पूर्ति गर्नुपर्छ। यो एक किसिमको सच्याउने मेकानिजम जस्तै हो। र यो तथ्याङ्कले त यो प्रणालीको असर कति गहिरो छ भन्ने कुरा छर्लङ्गै पार्छ। एकछिन सोचौँ त, 2022को चुनावमा प्रत्यक्ष चुनाव जितेर आउने महिला सांसद जम्मा 9 जना, तर यही समानुपातिक प्रणालीले गर्दा 82 जना महिला संसदमा पुग्न सफल भए। यसले महिला प्रतिनिधित्व सुनिश्चित गर्न यो प्रणाली कति महत्त्वपूर्ण रहेछ भनेर स्पष्ट देखाउँछ। तर हरेक प्रणालीका राम्रा पक्ष मात्रै हुँदैनन्। अब कुरा गरौँ समानुपातिक प्रणालीसँग जोडिएका केही चुनौती र विवादहरूको बारेमा। यो सायद यो प्रणालीमाथि लाग्ने सबैभन्दा ठूलो र गम्भीर आरोप हो। आम मानिसहरूमा के बुझाइ छ भने यो प्रणाली दलका नेताहरूले आफ्ना मान्छे, नातागोता वा पैसावालाहरूलाई सांसद बनाउने माध्यम बनेको छ, किनभने उम्मेद्वार छान्ने अन्तिम अधिकार त पार्टी नेतृत्वमै सीमित हुन्छ। यो तुलनाले एउटा ठूलो भिन्नता देखाउँछ, त्यो हो जवाफदेहिताको। प्रत्यक्ष सांसदको एउटा निश्चित निर्वाचन क्षेत्र हुन्छ, उनीहरू त्यहाँका जनताप्रति सिधा जवाफदेही हुनुपर्छ। तर समानुपातिक सांसदको त्यस्तो कुनै क्षेत्र नहुने हुँदा उनीहरू जनताप्रति भन्दा पनि आफूलाई छान्ने पार्टी नेतृत्वप्रति बढी वफादार हुने गरेको देखिन्छ।
यो प्रणालीको अर्को एउटा प्रत्यक्ष असर के देखिएको छ भने संसदमा धेरै पार्टीहरूको उपस्थिति हुन्छ, जसले गर्दा कुनै एउटा पार्टीले मात्रै बहुमत ल्याउन लगभग असम्भव जस्तै हुन्छ। परिणामस्वरूप बारम्बार गठबन्धन सरकार बन्ने र टुट्ने क्रम चल्छ, जसले राजनीतिक अस्थिरता बढाएको छ।
यी सबै चुनौतीका बीच अब अगाडिको बाटो के त? यो प्रणालीलाई अझै राम्रो बनाउन के कस्ता सुधारका प्रयासहरू वा प्रस्तावहरू अघि सारिएका छन्? अब त्यतातिर लागौं।
अहिले विभिन्न तहमा यी सुधारहरूमाथि बहस भइरहेको छ, जस्तै 3%को थ्रेसहोल्डलाई बढाएर 5% बनाउने ताकि साना दलहरूको संख्या कम होस्, एकै व्यक्तिलाई पटक पटक समानुपातिक सांसद बन्नबाट रोक्ने अनि नो भोट र विदेशमा रहेका नेपालीहरूको भोटिङ अधिकार जस्ता विषयहरू पनि चर्चामा छन्।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। के यो प्रणाली केवल संसदमा विभिन्न जात जाति र समुदायको संख्या पुर्याउने काममा मात्रै सीमित हुने हो, वा यसले साँच्चीकै उनीहरूको आवाजलाई नीति निर्माणको तहसम्म पुर्याएर गुणात्मक परिवर्तन ल्याउने एउटा शक्तिशाली औजार बन्न सक्ला? यसको उत्तर भविष्यले नै दिनेछ।